देवी भागवत तृतीय स्कन्ध प्रारम्भ। सृष्टि सम्बन्धी वर्णन। पाओ विषय गणपति प्रभुको म पर्छु, नाना पुराणहरूको त कथा कहन्छु। शङ्का निकाली मुनि शौनकले सुध्याए, बिन्ती छ पाउ परी मुख्य कुरा बुझाए। ब्रह्मा विष्णु र शम्भु हुन् जगतका सृष्टि स्थिति पालक, तिनलाई सब मान्दछन् अधिपति ब्रह्माण्डका नायक। उनलाई सुख दुःख मृत्यु र जरा हुन्छन् कि हुन्नन् प्रभु, गर्छन् मन परिवा कुनै घटनामा चल्छन् स्वयं हे विभो। को छन् श्रेष्ठ समस्त देवहरूमा शङ्का छ यो बातको, यसको निर्णय गर्नुहोस् अब सबै आश्चर्य लाग्दैछ यो। कसको आश्रयमा टिकेर यसरी संसार चल्दैछ यो, हाम्रो संशय यो हटाउनुहोस् बिन्ती छ हे व्यास यो। श्री जन्मे जयको सुने जब यति प्रश्नादिति व्यासले, थाले भन्न बुझाई शास्त्र मतले एक एक विस्तारले। राजन सोध्नुभयो जति हजुरले शङ्का निकाली सब, जानेको जति भन्दछु म क्रमले विस्तारले त्यो अब। सोधे नारदले अघि यही कुरा शङ्का उठाई जब, ब्रह्माले जति भन्नुभयो उही कुरा विस्तार गर्छु सब। यो संसार सबै जलामय छँदा देखिन्न थियो कोही स्थल, ब्रह्मा अलमलमा परे सब दिशा देखेर धेरै जल। मेरो सृष्टि गयो कता र कसरी कोबाट छु रचित, यसको अन्त विचार नपस्छु जलमा डुल्छु म राम्रोसित। ब्रह्मा 1000 वर्ष जलमै घुम्दै रहे तापनि, पाएनन् जब अन्त्य केही जलको चिन्तित भएथे तिनी। फर्की जाऊ र नालमै कमलको मौका विचारी बस, गर्दा त्यही स्थलमा बसे तपपछि मिल्ला ठुलो आशिष। ब्रह्माले जब यो सुने बसी बसी आकाशवाणी भयो, मानी सत्य हजार वर्ष तपमै थाहै नपाई गयो। ब्रह्मन सृष्टि बढाऊ फेरि सहसा आकाशवाणी भयो, मैले सृष्टि बढाऊ के गरी यही गम्भीर चिन्ता बढ्यो। त्यही बेला दुई देखिए अति बली योद्धा मधु कैटभ, ब्रह्मालाई खसाल्नु पर्दछ भनी ती तम्सिए दानव। शय्या शेष गरी अगाध जलमा सुत्नु भएका हरे, धेरै यत्न गरे उठाउन भनी ब्रह्माजीले त्यो गरे। जागेनन् अनि सम्झिए हृदयले श्रीयोग माया कन, उनले शक्ति खिचिन् र जागृत भए आनन्दका नन्दन। उनको 5000 वर्ष जलमै सङ्ग्राम चल्दै रह्यो।
मारेथे छलले दुवैकन अनि चिन्ता सबैको गयो। ब्रह्मा विष्णु र इन्द्र रुद्र त्यही नै देखा परेथे अनि सल्लाह सबले गरे अब यहाँ के गर्नु पर्ला भनी। यस्तै तर्क गरी अनेक थरीका गर्दै थिए चिन्तन। बारम्बार गरे प्रणाम मनले तत्काल निहुरिकन। केही काल बित्यो निधो पनि गरे श्री शक्ति आराधना। गर्नै पर्दछ हामीले गरौँ अनि पुग्ला छिटै कामना। शक्ति रूपा भवानी भवभयहरणी दुष्टको नाश गर्ने। यो सारा सृष्टि नाशी प्रलय जलधिले छोपी चुर्लुम्म पार्ने। के गर्ने जाउँ कहाँ मति भ्रमित हुँदा छौँ दुखी हे भवानी। हामीलाई सिकाऊ गर यति भनिलौ देऊ अर्ती सयानी। यो सृष्टिको क्रम बताऊ कहाँ बसेर के गर्नु पर्दछ कहाँ कसरी रहेर। देऊ छिटै प्रबल शक्ति प्रभाव राम्रो बाटो बताऊ अब बुद्धि दिएर हाम्रो। ब्रह्मा र विष्णु शिवले स्तुति धेर गर्दै पर्खिरहे हृदयमा बढी ध्यान धर्दै। आकाशवाणी सुनियो अनि उतिखेर त्रिदेव सृष्टि गरिल्यौ नगरे अबेर। भूमि जीव र वस्तु केही नभई सृष्टि हुने के गरी। ब्रह्मा विष्णु र रुद्रलाई हुनगो चिन्ता अनेकौं थरी। त्यही बेला नगिचै विमान नभएको आयो त्यही उत्रन। थाल्थे रत्न अनेक उत्तम त्यहाँ हावा चले हल्लन। देखिन्थे रविको प्रकाश सरी नै सारा दिशा उज्जवल। आँखा तिरमिर पार्दथे थरी थरी रत्नादिले झलमल। राखिन् शीघ्र त्रिदेवलाई रथमा देवी उनै शक्तिले। हावाको गतिले विमान नभमा उड्दै गयो बेगले। लोकालोक अनेक पर्वत नदी वृक्षादि नाना थरी। वापी कूप तडाग निर्झर थिए पश्चादि पृथ्वीभरि। त्यो कैलाश तथा हिमालय पनि देख्दै गएथे जब। के आश्चर्य भयो भनिकन कुरा गर्थे परस्पर सब। त्यही बेला अझ त्यो विमान उडिगो आकाशको माझतिर। थाल्यो घुम्न विमान स्वच्छ नभमा सानन्द चारैतिर। देखे दिव्य विभूति स्वर्गपुरीको उद्यान त्यो नन्दन। अग्नि चन्द्र कुबेर ती वरुणजी श्री सूर्य नारायण। अर्कै इन्द्र त्यहाँ उपस्थित थिए ज्ञानी तपी सज्जन। गर्थे भोग अनेक स्वर्ग सुख ती त्यही धर्मको कारण। देखे अद्भुत वा अलौकिक स्थिति आश्चर्य मानिलिए। को हुन् इन्द्र बताऊ स्वर्गपति तत्काल सोद्धा भए। थाहा छैन मलाई केही पनि यो तिनले भनेको सुनि। लागे थियो अनि ब्रह्मलोकतिर त्यो हावा सरीको बनी। ब्रह्मा छन् त्यही नै उपस्थित स्वयं राखी ठुलो आसन। सारा सेवकमा अनेक रीतले गर्दै थिए शासन। सोध्नु भो विधिलाई हेरी मुखमा श्री विष्णुले सादर। कुन ब्रह्मा यिनी हुन् बताउनुहोस् ब्राह्मण मलाई तर। ब्रह्माले म त केही जान्दिन भनी आश्चर्य माने जब। फेरि शीघ्र उड्यो विमान र पुग्यो कैलाश सोझै तब। देखे पाँच मुखे त्रिनेत्र शिवजी गौरी थिइन् साथमा। घेर्ते भूत पिशाच रुद्र गणती श्री शम्भुका पासमा। देख्नु भो शिवले सदा शिव थिए उस्तै र अर्का जब। हेर्ते छक्क परेर बुझ्न नसकी देखेर अर्का शिव। सोध्नु भो हरिले सदा शिवतिरै हेरेर हाँसिकन। अर्का छन् शिवजी उपस्थित यहाँ राखेर आफ्ना गण। यस्तो प्रश्न सुनेर धेर मनमा आश्चर्य मानिकन। भन्नुभो सहसा म जान्दिन यहाँ को हुन् यिनी छन् किन। देखेको कहिले थिएन पहिले आश्चर्य के देखियो। त्यहाँबाट उड्यो विमान र पुग्यो जुन लोक हो विष्णुको। देखे उत्तम रूप विष्णु त्यहीँ छन् उस्तै ती वैकुण्ठमा। शय्या शेष गरेर निद्रित थिए लक्ष्मी थिइन् पासमा। भन्नुभो शिवले सहर्ष कहनोस् को विष्णु हुन् यी यहाँ। थाहा हुन्छ हजुरलाई सहजै जे हुन्छ जहिले जहाँ। के आश्चर्य छ यो त्रिलोकभरिका मालिक श्री विष्णुको। देखि दुस्थिति त्यो दुवै शिव विधिमा छक्क त्यो देखियो। उड्दै फेरि गयो विमान सहसा आकाशको माझतिर। देखे अमृतको समुद्र तटमा वृक्षादि चारैतिर। शक्तिको मणिद्वीप उत्तम थियो प्रासाद एउटा त्यहाँ। देउतालाई दिने अनेक थरीका सन्तोष ती छिन् महा। शय्या एक थियो त्यही महलमा शोभा दिने सुन्दर। त्यसको वर्णन राम्ररी गरिदिने सामर्थ्य कसको छ र। माला भूषण वस्त्र दिव्य तनमा पहिरेर धेरै थरी। एउटी दिव्य स्वरूपकी शशिमुखी देखा परिन् सुन्दरी। आँखा बाहु थिए सहस्र रवि झैँ ती तेजिला उत्तम। हेर्दा चञ्चल नेत्रले ती मनको हुन्थ्यो अँध्यारो कम। हेर्दै नेत्र कटाक्षले अलि अलि हाँसिरहन्थिन् उनी। माला एक लिएर ती स्फटिकको केही मन्त्र जप्थिन् पनि। सेवा गर्न भनी उपस्थित त्यहाँ नारीहरू नै थिए। राता नेत्र कटाक्ष चञ्चल गरी चौतर्फ हेर्दा भए। साह्रै अद्भुत काम देखि मनमा आश्चर्य लागे पनि। आज्ञा भो हरिले यी हुन् शिव विधे आद्या भवानी भनी। आद्या शक्ति स्वरूपिणी यी जननी त्रैलोक्यकी रक्षिणी। गर्छिन् रक्षण बीजको प्रलयमा काली स्वरूपी बनी। भूमिहीन थियो महाप्रलयमा चौतर्फ फैली जल। पल्टे थे अनि पातमाथि बरको बालक बनी केवल। मेरा कोमल पाउका अघि नै औँला समाइकन मैलाई मुखमा चुसाउँदी भइन् क्रीडा गरी कोही दिन। उनकै पाउ परी गरौँ स्तुति अनि मागौँ दया यीसित। यस्ता तर्क गरी परे शरणमा तिनै भई मोहित। निहुरे थे अनि ती स्वयं हुन गयो आश्चर्य एउटा त्यहाँ। ब्रह्मा विष्णु र शम्भु स्त्री स्वरूपमा हुँदा भएछिन् महा। देवीका जति सेविका गण थिए उस्तै बनी ती पनि। सेवामा दिनहुँ रुजु भइरहे कर्तव्य हो यो भनी। नारीको नङ रूप दर्पण विषय ब्रह्माण्ड सारा पनि। देख्दा अद्भुत काम तीन जनले माने ठुली हुन् भनी। नारी भई 100 वर्ष सम्मति रहे ब्रह्मा र विष्णु शिव। लागे थे स्तुति गर्न आर्त स्वरले तिनै जनाले तब। हामी अलमलमा पर्यौँ भगवती जानी नजानिकन। बारम्बार प्रणाम हामी पदमा गर्छौँ दुखाई मन। रक्षा गर्नुहोस् प्रसन्न मनले ठानी यी हुन् सेवक। मान्छौँ हामी सबै हजुर कन नै गर्ने दया रक्षक। शक्ति रूप तिमी त्रिलोक जननी साक्षात् दया रूपिणी। गर्ने रक्षण लोक वेद सबको छौ एक रूपा पनि। ब्रह्मा विष्णु र शम्भुले जब गरे सानन्द यस्तो स्तुति। लागिन् भन्न उही भई प्रकटती आनन्द मान्दै अति। ब्रह्मा र विष्णु शिवले स्तुति जो गरेका केही नजानिकन अलमलमा परेका। देखेर ती भगवती तिनी तिनलाई भन्दी भइन् सकल तत्त्व खुला गराई। जो ब्रह्म हुन् उपर ब्रह्म म हुँ उसोही, अर्को नठान अरू छैन मदेखि कोही। अज्ञानले फरक यो हुन जान्छ यहाँ, संसारको क्षय हुँदा फरकै छ कहाँ। मेरै स्वभाव गुणले तिमी तीन हुन्छौ, सृष्ट्यादि कार्य जति हो खुसी साथ गर्छौ।
प्राणीहरू जब ती दुर्बल भाव लिन्छन्, लौ शक्तिहीन यी भए सब यही भन्छन्। यही निम्ति शक्ति सबमा प्रबला भएकी, सम्पूर्ण जीवमय रूप भइरहेकी। जस्तै भरि जलघडा प्रति सूर्य बिम्ब, देखिन्छ दीप सबमा पनि यही अचम्म। एउटै छ दीप बहुभाँति उपाधि भेद, देखिन्छ ते सकलमा छ पछि अभेद। ऐना पछि जसरी मूर्ति पृथक बनेर, देखिन्छ एक त्यहीबाट भएर धेर। यस्तै ममा बुझ तिमीहरू छैन भेद, हो ज्ञान दृष्टितिरबाट हुने अभेद। यो जानी संशय जते सब फालिदेऊ, संसार सृष्टितिर चित्त लगाइलेऊ। ब्रह्मन जगत रचनाको अब काम थाल, लक्ष्मीपते अब तिमी सब जीव पाल। गौरी पते तिमी भएर शिव स्वरूप, संहारका बखतमा लिनु रुद्र रूप। यति भनेर तिनलाई बिदा गराए, आफू पनि भगवती त्यहीँ नै हराए। देखे अघि जति जति सब ती हराए, सोही विमान चढी फेरि फिरेर आए। आए जहाँ अघि थिए जल मध्य सोही, ब्रह्मा र विष्णु शिव देखि थिएन कोही। देवी पसिन जलमणि छ जहाँ अगाध, आधार शक्ति बनी रोकिदिन प्रवाह। पहिले ती दुई वीर कैटभ मधु जो मारिएका थिए, बोसो ती दुईको जमेर पृथ्वी तिनलाई मान्दा भए। मासु हाड अनेक पर्वत शिला उनकै बनेथे अनि, सोही कारण नाम यी पृथ्वीको भन्छन् सबै मेदिनी। कोही व्यक्ति थिएन केवल थिए ब्रह्मा र विष्णु शिव। गर्छौँ सृष्टि भनेर तत्पर भए ती तीन देउता सब। राखे पृथ्वी अडाई शेष शिरमा गाडे किला पर्वत, पारे बीच सुमेरु श्रेष्ठ गिरी त्यो राखेर राम्रोसित। त्यहाँबाट लगी बढाई रचना त्यो सृष्टिको उत्तम। आफ्ना लोकहरू रचे सब स्वयं तिनले मिलाई क्रम। ब्रह्माले अनि ब्रह्मलोक रचना आफै गरे सुन्दर। सावित्रीसँग माली एकन बसे कल्याणका खातिर। आफू विष्णु बसे रमासित रमी त्यो श्रेष्ठ वैकुण्ठमा। गौरी साथ लिई बसे शिव पनि सानन्द कैलाशमा। अर्को दिव्य सुमेरुको शिखरमा त्यो स्वर्गको स्थापना।
इन्द्राणीसँग इन्द्रजी रमिरहे पुरा गरी कामना। देउता मानिस दैत्य सर्प पशुती सम्पूर्ण पैदा भए। ब्रह्माका शुभ अङ्गबाट मनुको उत्पत्ति मानिलिए। थाल्यो चल्न यसै गरेर सहजै त्यो सृष्टि गर्ने क्रम। बढ्दै गो पृथ्वीभरि चलन त्यो जीवादिको उत्तम। ब्रह्मा र विष्णु शिवके पनि शक्तिदाता, हे ब्रह्मरूपिणी शिवे जगदम्ब माता। सम्झन्छ जो हजुरलाई लिएर भक्ति, त्यसलाई मिल्छ सुखका पछि श्रेष्ठ मुक्ति। त्यसलाई मिल्छ सुखका पछि श्रेष्ठ मुक्ति।